प्रेम कहिले भयो, कसरी भयो थाहा छैन। मात्र यति थाहा छ, तिमी सँग भयो, तिमी सँग छ अनि तिमी सँगै रहनेछ। कहिलेकाहीँ जिन्दगीमा केही कुरा यति चुपचाप हुन्छन् कि थाहा नै हुँदैन त्यो कहिले सुरु भयो, कसरी सुरु भयो। मलाई पनि थाहा छैन प्रेम कहिले भयो, कसरी भयो। मात्र यति थाहा छ, तिमी सँग भयो। पहिलो भेट याद छैन मलाई। सायद कुनै भिडमा आँखा जुधेको थियो, सायद कुनै साधारण कुराकानीमा हाँसो मिसिएको थियो, सायद तिमी बोल्दै थियौ र म सुन्ने बहानामा तिमीलाई महसुस गर्दै थिएँ। त्यो दिन न त आकाश फरक थियो न त मौसम नै, तर म भित्र कतै केही परिवर्तन भएको थियो। प्रेम भनेको एकैपटक आउने आँधी होइन रहेछ, प्रेम त बिस्तारै बस्ने बानी रहेछ। तिमी बिना पनि म बाँच्थे, हाँस्थे, काममा जान्थे, घर फर्किन्थे। तर तिमीसँग भेटिएपछि बाँच्नुको अर्थ बदलियो। अब हाँसो आउँथ्यो तिमीलाई सम्झेर, काम सकिन्थ्यो तिमीलाई सुनाउन, घर फर्किन मन लाग्थ्यो तिमीलाई सोचेर। मैले कहिल्यै म तिमीलाई प्रेम गर्छु भन्ने अभ्यास गरिनँ, किनभने प्रेम शब्दमा सीमित थिएन। प्रेम त तिमी थाकेको बेला म चुप रहनु थियो, तिमी रिसाएको बेला म मौन बस्नु थियो, तिमी खुसी हुँदा म आफै नाच्नु थियो। प्रेम त तिमी रोएको रात फोनको अर्को छेउबाट निस्सासिएको सास सुन्नु थियो, केही नबोलिकनै साथ दिनु थियो। तिमीलाई सधैँ खुसी राख्न सकिनँ मैले, सधैँ बुझ्न पनि सकिनँ। कहिलेकाहीँ मैले नै तिम्रो मन दुखाएँ, तर एउटा कुरा कहिले आएन तिमीलाई छोड्ने सोच। समयले हाम्रो धेरै परीक्षा लियो, दूरी दियो, मौन दियो, असमझदारी दियो। कतिपटक हामी दुईजना एउटै आकाशमुनि भएर पनि फरक फरक संसारमा थियौँ। तर प्रेम भनेको सँगै हिँड्नु मात्र होइन रहेछ, प्रेम त अलग हुँदा पनि एकै दिशातिर फर्किनु रहेछ। मलाई थाहा छैन भविष्य कस्तो हुन्छ, जिन्दगीले अझ कति मोड देखाउँछ, तर यति थाहा छ, यदि जिन्दगीले मलाई फेरि सबै कुरा छान्न दियो भने म फेरि पनि तिमीलाई नै छान्नेछु। किनभने तिमीसँग म आफू बन्न सकेँ, नक्कली होइन, साँचो। तिमीसँग म कमजोर नै हुन सकेँ, रुन सकेँ, डर देखाउन सकेँ। तिमीसँग म बलियो पनि भएँ, किनभने कसैले भरोसा गरेको थियो। प्रेम सधैँ फुल जस्तै सुगन्धित हुँदैन, कहिलेकाहीँ यो काँडा जस्तै चसक्क बिझाउने पनि हुन्छ। तर तिमीसँग भएको प्रेम मेरो घाउ पनि हो र औषधि पनि। आज म यति मात्र भन्न चाहन्छु, प्रेम कहिले भयो, कसरी भयो थाहा छैन, तर मात्र यति थाहा छ, तिमीसँग भयो, तिमीसँग छ, अनि जिन्दगीले अनुमति दियो भने यो प्रेम तिमीसँगै रहनेछ। किनभने केही प्रेम कथा भएर सकिँदैन, ती प्रेम जिन्दगी भएर बगिरहन्छन्।